घरबाट निस्केर जानुभएको, कहाँ जानुभयो कहाँ जानुभयो, 10-11 बजीसम्म खाना खान आउनुहुन्छ भन्दै बसिरहेँ, आउनु भएन। अनि कता जानुभयो के गर्नुभयो थाहै छैन अहिलेसम्म।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। उहाँ आदरणीय आमा अहिले आफ्नो श्रीमान खोज्न आउनु भएको छ। श्रीमान हराएको 12 वर्ष बित्यो, घरबाटै सम्पर्कविहीन हुनुभएको रे। तनहुँ हो उहाँहरूको घर। अहिले भेट्टाउने आशा बोकेर आउनु भएको छ। कति धेरै पीडा छ, कति धेरै गाह्रो छ। त्यसैका बिचमा पनि आफ्ना मान्छेहरू खोज्न पछिल्लो समय धेरै मान्छेहरूले प्रयत्न गरिराख्नु भएको छ। हामीले सामाजिक सञ्जालका माध्यमबाट एउटा प्रयास गरेका हौँ। यो प्रयास धेरैको सफल भयो। खोज्दा पाइँदा रहेछन् भन्ने म्यासेज दिन सकियो। 100मा 80 जना मान्छे फेला पारिया छ, 1000 जना खोज्दा 800 जना फेला पारिया छ। सामान्य कुरा रहेन। 30औं वर्ष 40औं वर्षदेखि टुटेको परिवार मिलन गराउँदाको त्यो पीडा, त्यो खुसी, 40 वर्षसम्म सन्तान नदेखि आमाले सन्तान भेट्दाको खुसी मैले देखेको छु। त्यस कारणले त्यही क्रममा आफ्नो श्रीमान जो एउटा जीवनभर सँगै जिउने सँगै मर्ने कसम खाएर जोडिएको नाताको सम्बन्ध हो। श्रीमान श्रीमतीको सम्बन्धलाई पछिल्लो समय मजाक बनाइयो, तर वास्तवमा यो सम्बन्ध संसारको पवित्र सम्बन्ध हो। यही पवित्र सम्बन्धमा गाँसिएको आफ्नो मान्छे खोज्न अहिले उहाँ आदरणीय सम्मानित दिदी मेरो अफिसमा हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
सुशीला विक,
सुशीला विक। हजुरको श्रीमानको नाम?
श्रीमानको गोविन्द विक।
गोविन्द विक।
हजुर हजुर, 12 वर्ष।
12 वर्ष भयो हराउनु भएको। हजुर तनहुँ कुन ठाउँ हो गाउँ?
तनहुँ देउराली टार वडा नम्बर 8 हो।
देउराली टार, वडा नम्बर 8।
हजुर,
गाउँपालिका देउराली नै हो कि के गाउँ हो?
नगरपालिका।
नगरपालिका के नाम हो?
म त खै नगरपालिका भानु हो।
भानु हो कि तनहुँको भानु हो?
हजुर, भानु नै हो क्या, म त खै के त्यस्तो के देउराली टार हो।
आफ्नो नगरपालिका थाहा छैन? ठिक छ, देउराली हो, देउराली टार हो।
हजुर, वडा नम्बर 8 हो।
ल ठिक छ, वडा नम्बर 8 हो।
हजुर,
श्रीमान कसरी हराउनु भयो?
अब घरबाट एउटा दाई मेला जानुभएको थियो दाईमा, अनि म त दाईलाई पुऱ्याएर आउँछु भनेर लाइट लिएर घरबाट निस्किनु भयो, छिटो आउनु है, मैले खाना बनाइसकेको छु, छिटो आउनु भयो भने ल ल म त्यहाँ पुऱ्याएर आउँछु दाईलाई भन्नुभएको थियो। अनि घरबाट निस्केर जानुभएको, कहाँ जानुभयो कहाँ जानुभयो, 10-11 बजीसम्म खाना खान आउनुहुन्छ भन्दै बसिरहेँ, आउनु भएन। अनि कता जानुभयो के गर्नुभयो थाहै छैन अहिलेसम्म।
बालबच्चा,
बच्चाहरू दुईवटा बाबु हुन्, एउटा नानी हुन्।
बाबुहरूको नाम
बाबुको ठुलोको सागर विक, कान्छोको साधन विक, छोरीको अस्मिता विक।
केही भन्न चाहनुहुन्छ?
नानी 2 वर्षकी थिइन्।
ए सानो छोरी। अनि श्रीमानलाई केही भन्न चाहनुहुन्छ?
हजुर, जहाँ भए पनि अब घरमा आइदिए हुन्थ्यो भन्ने अब यस्तो थाहा नै थिएन आफूलाई। अनि त्यहाँ जान पाएँ। अब सबै यत्रो यत्रो वर्ष हराएका त अब फेला पारिए, मेरो नि फेला पर्छ कि भनेर आएको छ।
अनि हजुरहरूको सासु ससुराको नाम?
ससुरा जुठे विक हुन्छन्, सासूलाई सानीमाई विक हुन्थ्यो।
हुनुहुन्छ बुवा आमा?
हुनुहुन्न।
हुनुहुन्न। अनि हजुरको देवरहरू, जेठाजुहरू,
जेठाजुहरू दुईवटा हुनुहुन्छ, एउटा रामजी विक, एउटा बाबुलाल विक।
नन्दहरू, अमाजु भन्ने हो कि के हुन्छ नि उहाँहरू?
हजुर, नन्ना कान्छीको निर्मला विक, माइली नन्नाको लक्ष्मीमा विक, अनि अरूको त खै मलाई खासै थाहा।
ठिक छ। एकदमै यो चिन्तामा आज एउटा श्रीमान खोज्न आउनु भएको छ। म आग्रह गर्छु, हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, घर आइदिनुहोस्। लाग्ला भोलि के होला, मलाई घरमा के भन्लान्, आज 12 वर्ष बित्यो, म घर आउँदा भोलि मलाई घरले स्वीकार्दैन कि, बालबच्चाले मलाई के भन्ने हुन् कि, मेरा बाआमाले के भन्ने हुन् कि भन्ने भ्रम पर्न सक्छ। मान्छेको सोचमा अनेक कुराहरू आउन सक्छ। त्यसैले केही बिग्रिएको छैन। जीवनमा मान्छेबाट कमी कमजोरी हुन्छ, मान्छेबाटै गल्ती हुने हो, हिँड्नेहरू लड्ने हुने, पढ्नेहरू फेल हुने हुने होइन र। पढ्दै नपढ्ने कुनै मान्छे फेल हुन्छ, हिँड्दै नहिँड्ने कोही मान्छे लड्छ, सवारी चलाउँदै नचलाउने मान्छे सवारीमा दुर्घटना पर्ला र आफूले कि गाडीमा हिँड्दै नहिँड्ने मान्छे लड्ला र। तर के हो भने हिँड्दै गर्दा मान्छेबाट कमी कमजोरी हुन सक्छन्। तपाईँलाई कुनै बेला त्यस्तो केही सोच आएर हिँड्नुभयो कि, कसैले तपाईँलाई समस्यामा पार्यो कि, त्यो चिजलाई नै के भन्लान् भनेर नरहिराख्न आग्रह गर्छु। आफ्नो गल्ती केही गर्नु भएको छ भने पनि स्वीकार र आइदिनुहोस्। यदि गल्ती छैन, कुनै कारणले समस्यामा पर्नु भएको भने खुला हृदयका साथ आउनुहोस्। तपाईँको गाउँ, तपाईँको परिवार, तपाईँका बालबच्चा, तपाईँका आफ्ना आफन्त तपाईँलाई स्वीकार्न तयार छन्, तपाईँको पर्खाइमा छन्। दिदी आजका दिनसम्म तपाईँको पर्खाइमा हुनुहुन्छ। एउटा सानसाना बालबच्चालाई हुर्काएर यो उमेरसम्म पुर्याउन कति गाह्रो भयो होला, कति समस्या पऱ्यो होला। गाउँको एउटा सामान्य परिवार, न पढ्या छ न लेख्या छ, केही छैन, दुःख किसानी गरेर सङ्घर्ष गरेर गाईबस्तु पालेर आज दुःख गर्नुपर्दाको त्यो पीडाबाट हुर्काइएका सन्तान आज तपाईँ आउने आशामा छन्। त्यस कारणले म बिन्ती गर्छु, तपाईँहरूको परिवार पीडामा नपरोस्। जन्म दिने बाबाआमा हुनुहुन्न तपाईँको, तर तपाईँलाई साथ दिने यत्रो परिवार त छ।
आफ्ना आफन्त त हुनुहुन्छ, दिदीबहिनी त हुनुहुन्छ। त्यसकारण जस्तो सुकै अवस्थामा भए पनि जीवनको अन्तिम बिन्दु शाश्वत सत्य यति छ कि घरभन्दा ठुलो संसार केही छैन, परिवारभन्दा ठुलो संसार केही पनि। सब चिज भ्रामक हो, सब चिज नाटक हो, एक चिज मात्र सत्य हो, त्यो घर हो, त्यो आफ्ना मान्छेहरू हो। एकछिन क्षणिकमा कोहीसँग सम्बन्ध भएर, कोहीसँग सम्बन्धमा रमाइलो लागेर मात्रै पनि जिन्दगी चल्दैन। सत्य कुरा यही हो कि आफ्नो श्रीमती हो, आफ्नो बालबच्चा हो, आफूलाई जन्म दिने आफ्नो घर नै यो जीवनको सत्य ठाउँ हो, सब अरू असत्य हो। त्यसकारण तपाईँलाई कुनै असत्य भिडले तानेर लगिरहेको छ भने त्यो असत्य भिडलाई आजै छोडेर सत्यको यात्रामा आजै आउन आग्रह गर्छु। यो म्यासेज संसारभरि रहेका नेपालीसम्म पुगोस्, उहाँलाई कहीँ कतै कसैले देखेमा भनिदिन आग्रह गर्छु। म प्रयास गर्छु है त। हस्।